10 रुपियाँमा यत्रो आउनु भनेको त धेरै ठुलो कुरा हो। आउँदैछ अब चाहिँ त्यहाँ चिया लिएर।
One week later.
Hello साथीहरू, सेवा अनि नमस्ते, welcome welcome back to my channel। फेरि पनि आइसकेको छु हजुरहरूको सामु नयाँ भिडियो लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु होइन। त्यही भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाको साथमा फेरि पनि आजको भिडियो सुरुवात भइसकेको छ। हजुरहरूले साथ र सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशाको साथ होइन। अनि हिजोको मैले हेर्नु न, हिजो भिडियो मैले कि भिडियो बनाएर चाहिँ होइन, हिजो भिडियो बनाएर चाहिँ भिडियो सेभ गरेँ होला भनेर सबै भिडियो डिलिट गरिदिएँ गाइजहरू। अनि किनभने त्यो भिडियो चाहिँ मेरोमा अब के हुन्छ भने नि, भिडियो चाहिँ अनि मैले त्यो के डिलिट गरेन भने चाहिँ स्पेस एकदमै स्टोरेज फुल हुन्छ र त्यो भिडियो एकदमै सेभ हुनु गाह्रो हुन्छ र भिडियोहरू डिलिट गरेको साथीहरू। भिडियो त छैन हौ, सबै डिलिट गरेपछि यस्तो दुःख गरेर बनाएको भिडियोहरू सेभ पो भयो होला भनेर अपलोड गर्नु पऱ्यो भने त भिडियो छैन साथीहरू। यस्तो हुन्छ मसँग, हजुरहरूसँग हुन्छ कि हुँदैन होइन, तर मसँग चाहिँ यस्तो हुन्छ। अनि फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। अब जे जस्तै भए पनि होइन, अब त्यो कुरालाई छोडिदिउँ भन्दै। अनि आजको भ्यू चाहिँ एकदमै राम्रो भएको छ साथीहरू, हेर्नु सक्नुहुन्छ है, एकदमै राम्रो छ। आजको चाहिँ दिनहरू पनि एकदमै राम्रो छ। र यहाँ मेरो चाहिँ पानी जमिरहेछ गाइजहरू। अनि यहाँदेखि चाहिँ पानी जाँदैन होइन, अनि यतातिर चाहिँ सुक्खा भएको छ र म चाहिँ यहाँ बसिरहेको छु। अनि म चाहिँ बजारबाट भर्खरै आइसकेको, अनि भर्खरै बजारबाट आएर चाहिँ भिडियो सुट गर्दैछु। अहिले चाहिँ जम्मा जम्मी तपाईँको 6 बजिसकेको छ नि त, 6 बजिसकेको छ। अनि मैले चाहिँ के के लिएर आएको छु भन्दाखेरि मैले चाहिँ थुप्रै थोक त लिएको छुइनँ, करेन्ट चाउचाउ लिएको छु, भात खाएको छुइनँ र भात यो खानु पऱ्यो अहिले पकाएर भन्दैछु। अनि तेल पनि थिएन, तेल लिएर आइसकेको छु साथीहरू। अनि मैले लिएको छु मिट मसला, हामी चाहिँ फाइन्सको बाँसुरीको मिट मसला खान्छौँ, एकदमै मिठो हुन्छ होइन साथीहरू। अनि यो चाहिँ भेन्डी चाहिँ मैले लिएको छु, यो भेन्डी चाहिँ हामी चाहिँ धेरै खान्छौँ नि त भेन्डी, अनि यसलाई धुइदै गर्नुपर्छ। अनि दाल लिएर आएको छु साथीहरू, कालो दाल पनि छ, प्रायः कालो दाल घरमा खाँदैनन् होइन। अनि त्यही भन्दै अनि यहाँ मैले त्यही हो सब्जीहरू लिएको छु होइन, भेन्डीहरू मात्रै लिएको छु, पसलमै छ नि त। अनि सबै लिएर आयो। यो चाहिँ अब ओइलिनु आँटिसकेको छ, अनि यो चाहिँ म खान्छु। अनि मैले फेरि आज ताजा झारिसकेको छु नि त दोकानमा। अनि त्यही हो साथीहरू, अब हामीले चाहिँ दोकानमा त्यस्तै हो नि त, अब दोकानमा ओइलिसकेको त अब आफूले खानुपर्ने हुन्छ, फाइदा भनेको त त्यही हो नि त होइन गाइजहरू। अनि नयाँ फेरि लिएर बेच्नुपर्छ, हजुरहरूलाई दिनुपर्ने हुन्छ होइन। अनि त्यही हो साथीहरू, अनि त्यही गर्छु म चाहिँ। मेरो चाहिँ भिडियो त्यसरी डिलिट हुन्छ हौ साथीहरू, म चाहिँ कति धेरै उयो लाग्छ क्या, कोही कोही बेला त एकदम मलाई आफै पनि रिस उठेर आउँछ क्या। मैले चाहिँ हेर्नुपर्छ नि त, मजाले हेरेर भिडियोहरू डिलिट गर्नुपर्छ नि त, नहेरिकन टोइ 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 डिलिट गर्दै भरे मैले भिडियो सेभ भएको रहेन रहेछ मेरो, सेभ भयो होला भनेर यति मजाले हिजोको चाहिँ बफेलो केरी होइन, यस्तो राम्रो रेसिपी बनाएको थिएँ मैले, के भैँसीको मासुको रेसिपी यति दामी बनाएको थिएँ। अनि कति राम्रो भिडियो बनाएको थिएँ गाइजहरू, तर के गर्नु, राम्रो भिडियो भयो भने चाहिँ डिलिट हुन्छ भन्दै। अनि अब म चाहिँ करेन्ट चाउचाउ पकाउनु जाँदैछु साथीहरू, हेरेर साथ दिनु होला है भन्दै अब म चाहिँ स्टार्ट गर्छु साथीहरू। पकाउनु आँटेको करेन्ट चाउचाउ एउटा मात्रै, म एक्लो छु आज चाहिँ, कोही पनि छैन, केटाकेटी पनि बल खेल्नु गइसकेको छ। एउटालाई चाहिँ यति पानीले भइहाल्छ। अनि यहाँ चाहिँ बसाएको छु चिया, मम्सलाई चिया। यो चाहिँ किनभने मैले तातो पानी नै हालेको हो नि त। अनि यहाँ चाहिँ म चिया रङ हालिदिन्छु। हाम्रो आमा चाहिँ लाल चिया खानुहुन्छ बेलुका चाहिँ जहिले पनि होइन, लाल चिया चाहिँ थोरै मात्रै हाल्नुपर्छ उयो। अनि चिनी चाहिँ अलिक कडाइ खानुहुन्छ हाम्रो आमाले चाहिँ, सासु आमाले अलिक चिनी चाहिँ कडा खानुहुन्छ, त्यही भनेर आमालाई पनि चिया। अनि यहाँ करेन्ट चाउचाउ अब उम्लिन्छ। अनि त्यहाँबाट म भेन्डी धुइगा, भेन्डी चाहिँ यति धेरै भयो कि साथीहरू, अब के गर्नु नि। अब म चाहिँ धोएर रेडी बनाउँछु साथीहरू है, हेर्दै जानु है साथीहरू, साथ दिनु होला, हेर्दै जानु है गाइजहरू। ल साथीहरू, मैले चाहिँ भाँडाभरि पानी हालेँ होइन, यसरी पखाल्छु। अब यहाँ यसरी खनाइदिनुपर्छ। भेन्डी चाहिँ हामी धेरै खान्छौँ क्या गाइजहरू। अब यसरी तारिन्छ, अनि यसलाई चाहिँ अहिले टुक्रा टुक्रा पारेर राख्नु, यो भाँडामै तारिदिइराख्नुपर्छ है। यसरी तारिराख्यो भने चाहिँ सुक्खा हुन्छ, अनि भेन्डी चाहिँ चिप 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 हुँदैन क्या। यस्तो के गऱ्यो भने चाहिँ बहुत धेरै भयो साथीहरू, तर पनि यति पनि हामीलाई कम हुन्छ हौ। हामी चाहिँ बहुत धेरै भेन्डी खान्छौँ। अनि त्यो पनि भेन्डी खानु चाहिँ खास चाहिँ अब राम्रो होइन, राम्रो त राम्रो हो, तर प्रेसर लोलाई चाहिँ गाह्रो हुन्छ। अनि ठ्याक्कै लाएर यहाँ चाहिँ अब पानी उम्लिसकेको छ, यहाँ पनि चिया भइसकेको छ। अनि म चाहिँ तेजपत्ता चाहिँ हालिदिनु पर्ने आमालाई। म चाहिँ यहाँ यसरी झुन्डाउँछु क्या, सजिलो लाग्छ मलाई तेजपत्ता यहाँ झुन्डाइराख्नु। अनि ठ्याक्कै लगेर चाहिँ म यहाँ हालिदिन्छु साथीहरू।
प्रायः जस्तो चाहिँ अब साथीहरू घरमा चाहिँ म एक्लै हुन्छु क्या, अब मै हाउसवाइफ, मै घरको मान्छे होइन। अनि आमालाई चिया, अभिजित आमालाई चिया लगिदेऊ ल, अनि टिभी पनि लगाइदेऊ आमालाई ल।
मान्छेहरू हेर्नु।
कसले दिनुभयो? अब कसले दिनुभएको अरे खैनी? त्यो बोजूलाई खैनी दिएको अनि आँप दिनुभयो। ला कति दिनुभयो अरे? मिठो छ? ले त यता हेरौँ, यता ले त हेरौँ।
दिने किरै पर्छ।
नै उसको भागमा चाहिँ किरा पर्छ हेर्नु न साथीहरू, के भने ओइ कति राम्रो राम्रो छ। एउटा खैनी दिएर चाहिँ हेर्नु न बोजूले, हाम्रो धिमालनी माइजूले चाहिँ आँप दिएर पठाइछ केटाकेटीलाई। ठिकै पनि त हो नि त नि, खैनीहरू खानु मन लाग्छ बुढाबुढीलाई। अनि राम्रो धोएर खानु है नानी। आँप हेर्नु न साथीहरू, यति धेरै लिएर आएको छ कि यिनीहरूले। साथीहरू अब आमालाई चिया पुऱ्याइदिनु पर्ने हुन्छ। चिया भयो भयो भयो।
काटिँदै गर्नुहुन्छ।
ल काटिदिनु पर्दैन, सिँगै सिँगै खाने।
काट्नु यस्तो सिँगे।
क्यामेरामा हेर नि तिमी। देखो आमालाई चिया हालेर पुऱ्याइदिनु पर्छ। ल चिया बेलुकाको होइन, म खाँदैछु चिया साथीहरू। अनि मलाई कस्तो देखिरहेछ आजको मेरो लुक्स भन्नु त नमिल्ने साथीहरू होइन।
के पकाउनु भएको आज?
ल आमालाई लगिदेऊ चिया, ल टिभी पनि लगाइदेऊ, लैजाऊ न यो चिया। आमालाई चिया लगिदेऊ अनि उयो पनि खाऊ, के भन्छ टिभी। काट्नु पर्दैन ए, यो काटिँदैन नि त। काटेर यसरी खाने हो, चुस्दै चुस्दै काटिँदैन क्या नानी? पर्दैन हौ। अमिलो अमिलो छ त हौ। अब म के गर्छु, पानी उम्लिसकेको छ साथीहरू, अब पानी उम्लिसकेको छ। अनि अब म लाउँछु साथीहरू। ढाडाढाडा, रात परिसक्यो हौ आज पनि फेरि। हेलो हेर्नु न, फेरि रात पऱ्यो आज। मेरो सामानहरू यस्तो लथालिङ्ग छ है। मेहली जुदाई हेरे बेबिलो। अब म चाउचाउ लाउँछु साथीहरू यहाँ है, जानु होला, चाउचाउ हाल्छु। काटेगा डालेगा इति आता है रे। यस्तो यस्तो खानु त नहुने साथीहरू, तर हामीलाई नेपालीहरूलाई चाहिँ जुन कुरा नराम्रो त्यही कुरा मिठो लाग्छ नि त, के गर्नु, यस्तो कुराहरू त खानु राम्रो होइन नि त, तर हामीलाई चाहिँ यस्तै कुरा मिठो लाग्छ, जुन चिज खानुहुन्न त्यही चिज। राखिदियो। यो त झन्झट हुँदैन है, उसिन्यो ठट्ट ठट्ट उयो लायो, काम पुगिहाल्छ क्या। भात चाहिँ पकाउनु छ है साथीहरू। अब खानुपर्ने हुन्छ साथीहरू, हेर्नु सक्नुहुन्छ त्यस्तो चिजहरू खानु नहुने गाइसहरू, के गर्नु र। ल साथीहरू, अब म चाहिँ खानु लागेँ है, तपाईँहरू पनि आउनु होला खाने भने। पानी आइसक्यो मुखबाट। यम्मी।
भात पकाउनु पर्ने फेरि। ए अनि फेरि साथीहरू एउटा कुरा गर्नुपर्ने थियो हजुरहरूलाई। मैले चाहिँ मेरो छोराको, जेठा छोराको लागि चाहिँ एउटा हाफ प्यान्ट ल्याइदिएको छु होइन। त्यसको चाहिँ हाफ प्यान्ट छैन मम्मी भन्दै हुन्थ्यो र मैले हाफ प्यान्ट ल्याइदिएको छु यस्तोबाट होइन। यस्तो राम्रो छ यो हाफ प्यान्ट चाहिँ होइन, केटा मान्छेहरूलाई एकदमै राम्रो देख्छ। यो चेन भएको छ होइन, अनि कस्तो राम्रो छ क्या, मलाई पनि मन पर्यो। म पनि लाउनु हुने भए त म लाउँथेँ हौ यो हाफ प्यान्ट त। एकदमै सफ्ट छ अनि एकदमै राम्रो छ यो हाफ प्यान्ट। आयुषको लागि ल्याइदिएको मैले हाफ प्यान्ट। तर प्रायः जस्तो चाहिँ जे किन्नु भने पनि मलाई नै भन्छ कि, उसको बाबालाई भन्दैन क्या। मलाई मम्मी यस्तो छैन, मम्मी उस्तो छैन, मम्मी यस्तो छैन भनेर मलाई नै भन्छ क्या मेरो छोराले चाहिँ। खुसी लाग्छ अनि मै किनेर ल्याइदिन्छु। कस्तो छ साथीहरू कमेन्ट गर्नु होला। हाफ प्यान्ट चाहिँ एकदमै राम्रो छ, मलाई चाहिँ साह्रै मन पर्यो, मेरो छोराको लागि ल्याइदिएको है। अब खाइसकेर भेट्छु है साथीहरू ल। फाइनली साथीहरू खाइसकेँ होइन, होस उड्यो पिरो भएर, के साह्रो पिरो हुन्छ अनि यस्तो पिरो खानु राम्रो होइन साथीहरू, तर पनि के गर्नु, हामीलाई नेपालीहरूलाई यस्तै मिठो लाग्छ, नराम्रो कुरै ओभर पिरो, पेट दुख्छ होला, कतिचोटि टोइलेट जानुपर्ने होला साथीहरू, टेन्सन लाग्दैछ। त्यही भन्दै साथीहरू आजको भिडियो चाहिँ अब यहीँ इन्ड गर्ने मैले होइन। अब म खाना सब्जी पकाउनु पर्ने हुन्छ, रात पनि परिसकेको छ। हजुरहरू न्यू हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा जोडिनु सक्नुहुनेछ। फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरू सामु आउनेछु भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। बाई बाई। पिरो भएर बोल्नु पनि सकेको छुइनँ। बाई बाई, फेरि पनि आउनेछु। एकदमै साथ र सपोर्ट गरिदिनु होला, हजुरहरूको माया र सपोर्ट एकदमै खाँचो छ भन्दै bye bye, miss you, miss you too भनेर मेसेज गर्नु होला है। Bye bye.